हर्बिने काका, रिठे त पुरै रिसले बाँसको लोहोरो लिएर हिँडेर आएको त।
बाबु ग कहाँ छस् त?
हजुर, म निशालाई भेटेर फर्किँदैछु मितबा। मितबा, मलाई निशा मन पर्यो। मलाई अब पातले गाउँमा बिहे गर्नु छ भने निशासँग गर्नु छ। मलाई जसरी भए पनि निशा चाहियो।
अब बाँचिस् भने पो गर्लास् नि, मरिस् भने?
मलाई लिनको लागि यति छिटो काल आउँदैन मितबा।
काल नआए पनि रिठे घोचो बोकेर तँतिर आउँदैछ रे, त त्यहाँबाट भागिहाल त।
पिठ देखाएर त कायरहरू भाग्छन्, मलाई लाग्ने माथि जाय लाग्न आउँछ, भाग्न आउँदैन।
बाबु ग, बलले होइन बुद्धिले काम लिन, ठाउँको ठाउँ हान्यो भने त खुत्रुकै हुन्छ।
यदि त्यो जोरी खोज्न आएको हो भने पहिलो प्रहार त्यसले होइन मैले गर्छु मितबा।
तेरि सडिल फोन काटिहाल्यो फेरि।
हेलो,
कहाँ छेस् त?
म जहाँ भए पनि तँलाई के मतलब?
सिधै त्यही केटासँग बिहाको कुरा गरेर बसेको छु भन्न। किन डराउँछस्?
हो, त्यही केटासँग छु, के गर्छस्? हेर्दै जा, त्यही केटासँग बिहे गरेर देखाइदिन्छु।
तँलाई लाज शरम छैन नकचरी? अहिले आएर अर्कैसँग बिहा गर्नु रहेछ त। मसँग किन लभ गरिस्? मलाई टाइम पास सोचेको थिइस्?
टाइम पास मैले छैन, तैँले चाहिँ सोच्या रहेछस्। नत्र भने यत्रो समय मसँग लभ गरेर त्यो केटीसँग किन बिहा गरिस्?
के सोचिस् तैँले? ख्याल ख्याल? हँ? मैले मेरो हरेक सुखमा तँलाई चाहिँ हकदार बनाएको छु, मेरो हरेक दुःखमा तँलाई सामेल गराएको छु। साथी नभएर होइन, तँसँग सँगै जिउने मर्ने सपना भएर।
त्यही त, सँगै जिउने मर्ने सपना देखेको रहेछस्, सायद अहिले बिउजिस्, त्यही भएर यो सब भयो।
कहिले काहीँ त अरूका कुरा पनि सुन्ने गर।
वाहियात कुरा सुन्ने फुर्सद छैन मेरो।
अहिले आएर तँलाई मेरो कुरा वाहियात लाग्यो?
हुन सक्छ, तँ अनि तेरो कुरा दुवै।
तैँले गलत मान्छेसँग प्रेम गरिस्। अब म मर्न पनि सक्छु, मार्न पनि सक्छु, तर तँ बिना बाँच्न सक्दिनँ र मलाई बाँच्नु पनि छैन। तँलाई त यसलाई जहाँ भेट्छु त्यहीँ हान्छु।
काका, रिठेलाई त त्यो केटीले बाँसको कप्टेरो हानेर पक्लकै ढालिदियो त।
मलाई अलपत्र पारेर हिँड्ने त होइन? ल हिँड अब।
अनि बट्टै मर्ने गरी ठट्टै। तँलाई के अल्पत्र पारेँ मैले?
मैले त यसो रिस उठ्दा हातले मात्रै हान्ने गरेको थिएँ, यसले त तँलाई यत्रो बाँसले नै बजाइछ होइन, तँलाई मेरो माया नपचेको।
तँ चाहिँ फेरि बिचमा किन आइस?
म बिचमा आएको कि तँ चाहिँ हाम्रो बिचमा आएको?
चुप लाग। आज तँलाई म मारी छोड्दिनँ।
हेर, यो सब तैँले गर्दा भएको हो।
मैले गर्दा होइन, तैँले गर्दा भएको।
बढी बोल्छस्?
बोल्छु क्या?
तँलाई मैले भुत्ला
छोड्दिनँ, के गर्छस्?
मुखले जे बोले पनि व्यवहारले त देखाइ छैन। तँलाई मेरो भन्दा बढी माया त यसकै लाग्दो रहेछ नि।
होइन निशा, तँलाई यसले भूत ल्याइरहेको थियो, त्यही भएर मैले यसलाई ताने हो।
झुट नबोल। तँलाई यदि मेरो माया लाग्थ्यो भने मलाई छुटाउँथिस्, त्यसकै माया बढी लाग्दो रहेछ, त्यही भएर त्यसलाई तानिस्। हिजो आएको मान्छेलाई बरु मेरो माया लाग्दो रहेछ, तँलाई मेरो माया लागेन होइन? तेरो यस्तो माया चाहिएन मलाई।
जानु।
जानु जानु जानु, अब मेरो जानु त होइन, मेरो जानु त ऊ, अब तेरो जानु यो हो, जा।
ऊ त उसको जानु बन्ने रे, तपाईँ मेरो जानु बन्नु न ल।
चुप लाग बट्टाइ, मान्छे एक बित्ता कि एक हातको कुरा गर्छ। काका दर्शन काका।
पर्दैन। थुक्क शरीर, तँलाई त यसको पाप लाग्छ, यसको आँसुले तँलाई पर्छ। तैँले यसमाथि ठुलो विश्वासघात गरेछ होइन?
विश्वासघात यो माथि होइन काका, म माथि भएको छ। तपाईँले यसलाई चिन्नु भएकै छैन।
चुप लाग शरीर, बाउले छोरा चिन्दैन? यो मेरो मित छोरा हो। तैँले मेरो मित छोराको खुसी खोसिस, अब तेरो खुसी त्यो निशासँग यसको बिहे गरेर म देखाइदिन्छु।
काका तपाईँले त बुझ्नुहोस्, वास्तवमा यसले मलाई 2-4 दिनको लागि
हो, 2-4 दिन म नआउन्जेल हेर्नु भनेको थियो। तैँले त यसलाई धोका दिएर जिन्दगी भरको लागि राखेको छैन। बाबु ग,
यो नाङ्गे लामाको मित छोरो।
ल
मलाई बचाउनुहोस् दाइ, मलाई बचाउनुहोस्, मेरो अन्तिम आहार भरोसा भने तपाईँ हो, मलाई बचाउनुहोस् दाइ।
हे के भयो के, किन खुट्टा समाते
त्यो मेरो घरमा आएर बसेको केटीको बोयफ्रेन्ड तपाईँको आफ्नै मित भइरहेछ।
हो त?
त्यसले अहिले न मेरो कुरा सुन्छ न गर्लफ्रेन्डको कुरा सुन्छ। मलाई त्यो केटी जिम्मा लाउन खोजिरहेछ दाइ। म विदेशमा बसेर फोन गरौँ, दाइ मेरो गर्लफ्रेन्ड भागी चाहिँ मैले भगाएको भन्ने थाहा पायो भने फिर्ता लिएर जान्छन्, म नआउन्जेल तपाईँले मैले भगाएको भनिदिनुहोस् न दाइ, मलाई सहयोग गर्नुहोस् भन्यो। मैले विश्वासले होला त नि भनेर मैले भगाएको भने त्यो केटीका दाजुभाइ आएर मलाई जिम्मा लाएर गए। अहिले ऊ नेपाल आयो, गर्लफ्रेन्ड जिम्मा लिन मान्दैन दाइ। लौ न दाइ, मलाई बचाउनुहोस् दाइ, म त बर्बाद भएँ दाइ, मलाई बचाउनु।
यता कुरो सुन रिते, यता कुरो सुन। कुरो त्यस्तो हो भने तँ गएर निशालाई लिएर आ, त्यो केटीलाई पनि लिएर आ, गाउँले सबैलाई भेला गर्छु, म पनि गणेशलाई बोलाउँछु। आज यो कुरोको छिनफान गर्नुपर्छ। लु लु जा।
लौ न त्यति गरिदिनु दाइ, म लिएर आइहाल्छु दाइ।
होइन काका कहाँ गए? काका तपाईँ कहाँ हुनुहुन्छ? त्यो गणेशलाई लिएर घर आउनु त।
चढ काका रिठे त खमे दाईको घरमा आएर खमे दाईको खुट्टा समातेर दाई मलाई बचाउनुहोस्, प्लिज मलाई बचाउनुहोस् भनेर गयो त।
किन जान्ने हो, किन जान्ने? त्यस्तो कामै सघाउनु मन लागेको छ भने घरमा गएर बुलाइ सघाउँदा हुन्छ नि।
तँ मेरो कुरा किन सुन्न चाहन्नस् भन् त?
अर्काको बुढाको कुरा सुन्ने बानी छैन मेरो। त्यो तेरो घरमा भएको केटीले त मेरो बुढा हो भनेर बसेको छ कि छैन?
छ
अनि अब अरू के कुरा सुन्ने मैले? हेर्दै जा, मलाई यसरी धोका दिएछस्, तेरै आँखा अगाडि त्यही नाङ्गे काकाको मित छोरासँग यही माघमा बिहा गरेर देखाइदिन्छु।
त्यो नाङ्गे काकाको मित छोरो भन्ने धोकेबाज को हो थाहा छ तँलाई?
थाहा छ, मेरो हुनेवाला जीवनसाथी।
तेरो हुनेवाला जीवन साथी होइन, त्यो मेरो घरमा भएको केटीको बोयफ्रेन्ड हो। त्यसलाई धोका दिने पनि त्यही हो। आफू विदेशमा बसेर यहाँ नेपालमा केटी भगायो, अहिले आएर त्यो केटी जिम्मा नलिएर मलाई भिडाउन खोजिरहेछ। मेरो विश्वास कसैले गरेनन्, तैँले त गर्न निशा।
तेरो घरमा भएकी केटीको बोयफ्रेन्ड को त्यो नाङ्गे काकाको मित छोरो?
हो निशा, यिनीहरू दुईजना मिलेर मलाई फसाउन खोजिरहेछन्। मैले त्यो बहिनीलाई त भित्र दिलदेखि आफ्नै बहिनी सम्झाएको छु, त्यसलाई छुनु त परको कुरा, त्यस्तो कुदृष्टिले हेरेको पनि छैन। म मेरो कसम खाएर भन्छु, मैले झुट बोलेको छैन। त्यो केटी भाग्दै भाग्दै मेरो घरमा आएर दाई मलाई बचाइदिनुहोस्, भेट्यो भने मार्छन् भनी मैले होला त नि भनेर विश्वासले त्यसको कुरा सुन्ने हुँदा आज म यो हालतमा छु निशा।
तेरो मात्र कुरा सुनेर मैले कसरी विश्वास गर्नु?
मलाई विश्वास नगरे पनि खम्मे दाईले विश्वास गर्दैन। मैले भर्खर दाईलाई भेटेर आएको, तँलाई लिएर आइज भन्नुभएको छ, त्यो केटीलाई पनि लिएर आइज भन्नुभएको छ, अनि त्यो नाङ्गे लामाको मित छोरालाई पनि राख्छु भन्नुभएको छ, सबै राखेर छलफल गर्छु भन्नुभएको छ। म साह्रै अप्ठ्यारोमा परेँ, मलाई तैँले साथ दिनु पर्यो निशा।
ठिक छ, म तँलाई साथ दिन्छु, तर तैँले भनेका सबै कुराहरू झुट रहेछन् भने?
जिन्दगीभरि तेरो अगाडि नै पर्दिनँ, तँलाई मेरो अनुहार पनि देखाउँदिनँ। हाने मर्छ बोले टर्छ, कसले के गर्छ? खम्बे दाईले सबैलाई म मेरो घरमा बोलाउँछु भन्नुभएको छ। तँ यो भाँडा माझेर त्यहाँ जाँदै गर, त्यो केटीलाई घोकेर म त्यहाँ लिएर आउँछु।
मान्छे नबोलाउ भनेको थिएँ, घरभरि मान्छे बोलाएर के गर्नु खोज्या हो? के तमासा देखाउनु खोज्या हो यसले?
कोही बहिनी हो भन्ने, कोही गर्लफ्रेन्ड हो भन्ने, कोही केटी भगाएर ल्याए रे भन्ने, यहाँ त गाउँ नै बिग्रेला जस्तो छ। अनि जम्मा गर्नु परेन मान्छे?
खोइ के खोइ के असटी, कुरो त बुढी साध्यै छैन त ल। अब गाउँभरिका पुरा इन्डिया दुनियाँ बोलाएर आँगनमा बिस्कुन सुकाएको जस्तो सुकाएको छ। अब मेन आउनु पर्ने डाटाको चाहिँ खोज खबरै छैन बा। अनि कहाँ छ रिठे, खोइ त केटी?
मैले देउतीलाई लिनु पठाएको छु के, आउँदै होला। त्यही माथि पनि रिठीले म आफै लिएर आउँछु दाई भनेर गएको छ त।
यत्रो जात्रा देखाउनु जरुरी थिएन। अब झगडा बिस्ने मान्छे भएको थियो। अब ऊ निशा मानेकी थिए, गणेश केटो मानेकै छ। अब खुरुक्क बिहा गर्दै भए त कुरै खत्तम हुन्थ्यो।
होइन काका, तपाईँलाई चाहिँ बिहा गर्नु कति हतार भएको?
3-3 वर्षदेखि गर्लफ्रेन्ड बनाएर आएको केटी भगाइदियो, अनि हतार हुँदैन त।
उहाँ गोठमा गाई घाँस खान नपाएर कराए कराइ छ, न त्यो देउती आए न रिठी आए, दिनभर यहाँ कुरेर बसिरहनु।
के गर्ने असटी?
यसरी बस्नु चाहिँ हुँदैन है। अब हामी सबै उतातिर जाउँ। अब त्यसले बहिनी भनेर अर्कै सम्बन्ध राखेको छ भने त्यस्ता व्यक्तिलाई गाउँ निकाला गर्नुपर्छ।
अहिले गर्ने हो, ठाउँको ठाउँ निकालिदिने होला त्यस्ता खानाकालाई राख्नुहुन्छ त्यस्तो।
निकाला त गर्नुपर्छ त। राख्नुहुन्छ त्यस्तो मान्छेलाई होइन नानी?
लु निशा मात्र आए, खोइ त रिठे।
रिठेको घरमा त ढोका लाएर छ दाइ, कहाँ गयो कहाँ गयो? ऊ यसलाई चाहिँ लिएर आएँ।
हेलो,
ए खमे दाई, रिठीले त त्यो स्वयम्वर भन्ने केटीलाई लिएर भाग्यो नि त।
केटी लिएर भाग्यो रे? कता?
सदरमुकाम जाने बाटोतिर दुईजना हाँसो मात्र दौडिरहेछन्।
ला बर्बादै भएछ नि। हामी सबैजना यहाँ कुर्या कुर्या गऱ्यौँ, रिठीले त त्यही केटी लिएर भागेछ नि।
हेर, हामी सबैलाई मात्र दुःख भएन, त्यो दोष रिठेकै छ। नभए त्यसले केटी किन भगाउँथ्यो? गाउँले यत्रो जम्मा भएको बेला त्यो आउँदैन थियो।
होइन, त्यो रिठेको सम्बन्धै थियो भने दाई मलाई बचाइदिनु भनेर मेरो खुट्टामा आएर किन ढोक्थ्यो? यदि सम्बन्धै छैन भने चाहिँ त्यो केटी नै लिएर चाहिँ किन भाग्यो?
जङ्गली जडीबुटी जस्तै हो म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासीभात। अब सुरु हुन्छ कुस्ती बिस्नेको नाति, मुड्की बिस्नेको छोरा, यो झगडा बिस्नेको असली खेल। कति गर्छस् बासीभात, तैँले यो केटीलाई लिएर भागिस् भनेर पात्ले गाउँभरि हल्ला फैलिसकेको छ। त्यही हल्ला सुनेर निशाले नाङ्गेको मित छोरासँग बिहे गर्दैछ। नगर बासीभात, निशाले बिहा गरेर त्यो घरमा दुलान भित्रेपछि मात्रै म तिमीहरूको मुखको पट्टी र यो खुट्टाको डोरी खोलिदिन्छु बासीभात। ठिकै ठिकै?
हजुर काका।
यता आइज। शान्ति सुन, अब म घर जान्छु, तैँले कुकुर जस्तो वफादार भएर यिनीहरूको रेखदेख गर्नु, बुझिस्?
हस् काका।
बासीभात।
जङ्गली जडीबुटी जस्तै हो म, बुझ्नेको लागि औषधि, नबुझ्नेको लागि झारपात।
हाम्रो जोडी त स्वयं भगवान आए पनि छुटाउन सक्दैनन्।
नारायण शिव, हेर त अब यत्रो यत्रो डल्ले खोर्सानी जस्तो केटीले सम्बन्ध मात्रै छुट्याइन, बोयफ्रेन्डै लिएर गए।
एक्लै भयो भनेर चिन्ता लाग्यो होला, चिन्ता नगर। ए हामी दुइटै पनि लभ गरेको छैन, यत्तिकै बसिरहेछौँ।
ठिकै त।
नरो छोरी नरो, हेर बाटोमा त्यो रिठेर दुई बित्ताको एउटा केटी भेटेको थिएँ, निसालाई यो पत्र लगेर दिनु काका भनेर दिएको छ। ल
मलाई माफ गर है निसा, गल्ती चाहेर गरिँदैन, गर्दिन भन्दा भन्दै अन्जानमा भइदिन्छ। खै के भयो भयो, स्वयम्वर मेरो घरमा आएर बस्न थालेपछि मनमा माया पनि बस्न थालेछ। सानी मान्छे कति बेला मनमा पसी मैले पत्तै पाइनँ। उता घरबाट भागेर हिँडेकी मान्छे माइती आएर मलाई जिम्मा लाए। बोयफ्रेन्डले स्वीकारेन, मैले पनि स्वीकारिनँ भने सायद ऊ बाँच्दिन झैँ लाग्यो। त्यसैले स्वयम्वरलाई साथमा लिएर भाग्ने निर्णय गरेँ। म तँलाई छाडेर जाँदैछु भनेर पत्र लेख्ने हिम्मत पनि भएन। यो चिठी पनि स्वयम्वरले लेखेकी हुन्। उही तिम्रो हुन नसकेको रिटे काका।
नरो छोरी नरो, हेर मैले तेरो बाउसँग कुरा गरेर आइसकेको छु। म तेरो कहिले पनि कुभलो चिताउँदिनँ, तेरो साथमा तेरो यो काका छ, नरो।
सरी काका, I'm so sorry.
किन सरी छोरी,
मैले हजुरको चित्त दुखाएँ, हजुरले भनेको केही पनि मानिनँ काका। अब तपाईँले जे जे भन्यो म त्यही त्यही मान्छु। हजुरले जहाँ बिहे गरेर पठाइदिनुहुन्छ म त्यहीँ जान्छु काका।
किन हतार छोरी, पख न पख।
कसलाई पर्खिनु काका, को छ र पर्खिनलाई?
त्यसो भए त्यो नाङ्गेको मित छोरासँग कुरा चलाउँ त छोरी।
हुन्छ काका, म बिहा गर्छु, बिहेको तयारी गर्नु।
ओए बासी भातो, के चार छक्क परे तिमीहरू? हो छोरीले त बिहा गर्ने भइरे।
हो र, होइन होला।
नाङ्गेजी कता हुनुहुन्छ हजुर? ए ल छोरा बोकेर मेरो घरमा आउनुहोस् त।
छोरा
ए
बुढा कति छिटो घुमाएर पनि आइसकेछौ। मैले त तिमीभन्दा पनि छिटो हामी आइपुग्छौँ भन्ने ठानेको थिएँ।
विदेशीलाई थकाइ लाग्यो रे, घुम्नुभन्दा घरै गएर आराम गरौँ भन्नुभयो। अनि के के ल्याएछ तैँले?
थाहा छ बुढा, यो गोराहरूलाई खुवाउनु भनेर मैले लगाएको औँठी पनि बेचेर यति सामान चाहिँ लिएर आएँ। मासु किन्न गएको पसलै बन्द रहेछ।
हेत्तेरी, अर्को पसलमा गएर भए पनि मासु त ल्याउनु पर्थ्यो क्या तैँले। ल ल मासुको चिन्ता नगर, म जोहो गर्छु मासुको। आज पाहुनाहरूलाई लोकल चिकन खान दिनुपर्छ। त भित्र गएर अरू चिज बनाउँदै गर, म मासु लिएर आउँछु। जा।
Oh wow, local chicken. I like chicken very much.
ल बुढा, तिमी चाहिँ मासुको जोगाड गर, म र बेला गएर अरू कुरा पकाउँदै गर्छौँ।
खाना तैँले बनाउने हो, उसलाई किन भित्र लिएर जानु पर्यो? त गएर खाना बना नि जा, हामी यहाँ गफ गरेर बसिरहन्छौँ।
मैले तिमीलाई नचिनेको हो र? तिमीलाई मैले राम्रोसँग चिनेको छु। केटी मान्छे भनेपछि कति मरिहत्ते गर्छौ भनेर। बेला जाऊँ न भित्र।
Bela, go inside.
ओहो, कस्तो नसालु आँखा, कति राम्री यो मोरी।
You bad man!
अब खालास भाले अम्बे, प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। बाँकी भात।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो। ओ क्या मसित रिसाएर कहिल्यै घरमा नफर्किने गरी उताबाट उठै उठै जाने भनेर गएको थियो, किन आएको यो मेरो घरमा?
के हो असटी बा, तिमीलाई म बुहारी भएको हो?
हो
म यो घरमा नभएदेखि तिमी एकदम ह्याप्पी खुसी हुने हो।
खुसी मात्रै रे, असाध्यै रमाइलो हुन्थ्यो नि मलाई, कस्तो रमाइलो हुन्थ्यो तिमी नभए नाच्थ्यो म त यसरी। ल
अब थियो असठी, उहाँ गाउँमा कस्तो कस्तो अचम्म भइसक्यो थाहा छ तिमीलाई केही?
के अचम्म भयो? ढुङ्गा टुसायो कि उनी फुल्यो?
ढुङ्गो पनि टुसाएन, उन्यु पनि फुलेन, बरु यो बुनमै चाहिँ ह्यान्डसमलाई विदेशतिर हुल्ने मान्छे चाहिँ आएको छ टिङ्किट।
के रे के रे के भन्न खोजे तैँले? अलि राम्रोसित भन् त।
के हुनु नि, त्यो झगडे बेच्नेको घरमा दुईजना गोरे आएको छ रे। त्यो गोरेलाई हाम्रो गाउँको मान्छे मन पर्यो भने त सर्लक्कै विदेश लान्छ रे।
ए हो र?
गन हो र भन्ने गन
त्यहाँ जान लाग्यो
बोल्नु नसुन्नु टुँडी खेलको रिस उठ्छ।
होइन? अच्छा कस्तो कस्तो आएको रहेछ भनेर हेर्न जान लाग्यो क्या। ए साँच्ची ए बुने, त्यो आएको गोरेहरूमा नि दुवैजना केटीहरू हो।
ए भगवानका लीला, हेर नि त्यहाँ जतिखेर पनि आफ्नै मात्रै चिन्ता छ। यो छोरीको पनि घर होस्, बिहे होस्, खुसी होस् भन्ने त केही ध्यानै छैन। एउटा केटा एउटा केटी आएको छ रे।
ए केटी पनि आएको रहेछ। त्यसो भए यसो गरौँ बुने, त्यो केटीलाई चाहिँ तिम्रो आमा बनाऊ। अब तिम्रो आमा भएपछि तिमी पनि सँगै विदेश जान पाइहाल्छ नि।
धेरै बरेबरे चाहिँ नबोल है बा यहाँ। अब के गरेर हुन्छ कसरी हुन्छ त्यो गोरेहरूसँग टाकटक्क कुरा मिलाउने हो, त्यसपछि सर्लक्क मलाई बिहे गरेर पठाइदिने हो तिमीले।
हुन्छ हुन्छ, तर हेर्नु बुने, मेरो आफ्नो भन्ने यहाँ तँ बाहेक अरू कोही छैन, अनि एक्लै म कसरी बस्नु? तँ पनि तँसँग बिहे गरेर जाँदा मलाई पनि लिएर जान है।
ए प्रभु, what is happening this? कति न म एयरपोर्टबाट सिधै उड्न ला जस्तो पो कुरा गरेको छ त बा। पहिला मान्छे त देखाउ न।
हो त है। त्यो गोरी केटी चाहिँ कस्ती होला है? तेरो आमा बन्न सक्ला त?
किन नसुहाउन असटी, सुहाइहाल्छ नि। तिमीलाई र त्यो केटीलाई एकै ठाउँमा यसरी राखेर फोटो खिच्यो भने ठ्याक्कै हजुरबा र नातिनी जस्तो देख्छ।
नगर त, परि बोल्छस् त। त्यस्तो बुढो भइसक्यो त म? मेरो त उमेर मात्रै बुढो हो, मन त मेरो छ क्या।
ओ असटी, बुढै भएको छैन, एकदम टोरोनो छ। तिमीलाई छ नि मेरो बिहेको कुरा गर्न पठायो भने पनि आफ्नै बिहेको चाहिँ कुरा गर्न आउला भन्ने डर हुन्छ मलाई। खाना काल रिस उठ्छ।
अब त्यो विदेशीहरूसँग भेटेपछि त अङ्ग्रेजीमा कुरा गर्नुपर्छ। अङ्ग्रेजीमा कुरा भनेपछि आफूलाई त भ्यामसो एउटा पनि आउँदैन। फेरि त्यही बुनेको सहायता लिनुपर्ने हुने भयो। ए बुने बुने,
लौ न, मेरो बुढालाई के भयो? मेरो बुढालाई के भयो? बुढा, ए बुढा, मेरो बुढालाई के भयो?
होइन के भयो त्यहाँ फेरि? चोर आयो कि क्या हो? के भयो त्यहाँ?
बा के भयो?
त्यहाँ हेर्नु त्यहाँ।
Oh my God.
ए बुढा,
Oh my God, what happened to him? I'm so afraid. Oh my God.
गुहार, गुहार, ए बुढा, के भयो मेरो बुढालाई? गुहार, गुहार, मेरो बुढालाई के भयो? ए बुढा,
कहाँ चोर आउनु? हेर त सबै गाउँको मान्छे भागाभाग गर्दै केही बासी भातका गएको रहेछ त। के हो आउनु बुझौँ।
जाउँ।
हेर्नु न, मेरो बुढालाई के भयो? ए बुढा, ए बुढा, हेर्नु न मेरो बुढालाई के भयो? लौ न, ए बुढा उठ न, उठ न बुढा। लौ न, तपाईँहरू सबैजना मिलेर मेरो बुढालाई बचाइदिनु पर्यो। बुढा,
तेरिका रोएर मात्रै हुन्छ भनेको, खासमा यसलाई भएको चाहिँ के हो?
म भान्सामा सबैको लागि खाना बनाउँदै थिएँ, बुढाले खोइ कहाँबाट लोकल कुखुरा काटेर मासु बनाउन लाउनु भयो। अनि मासु पाक्दै थियो, बुढाले नुन लागेको छ कि छैन एक चोक्टा दिएन चाख्छु भन्नुभयो। मैले मासु पाक्दैछ भनेको जबरजस्ती एक चोक्टा मासु खाएपछि एक्कासी के भयो भयो बाहिर आएर ढले। बुढा
ए भनेपछि त्यो भाले त मेरो घरको होला। हामीले बर्ड फ्लूको शङ्का लागेर नखाएको, यो झडे भिने काकाले चोरेर खानु पो भ्याएछ त।
चुप लाग आसक्ति, त्यो कुखुराले बर्ड फ्लू कन्फर्म हो भन्ने कुरो तँलाई कसरी थाहा भयो? तँ भेडा हो?
के रे नचाहिने कुरो गर्छस्?
भेट्ने डाक्टर हो बुनिया खानाकाल।
त्यो बसन्तेको घरको कुखुरा सबै बिरामी छ रे, तिखेले भनेको, त्यही भएर सस्तो सस्तोमा बेचिरहेको रहेछ।
ए छो भाले त मैले तिखेलाई बेच्नु पठाएको थियो।
त्यही भाले हो, तिखेसँग हाम्रो स्वयम्भूले किनेर ल्याएकी।
तिखेसँग किने भाले मेरो बुढालाई बेच्ने हो तिमीहरूले?
त्यही त भने।
ए त्यही भएर पो त्यसले त्यति सस्तोमा बेचेको रहेछ त।
ल तपाईँको गाउँ आयो भने अब। हस्, घरमै घुचुकमा एक हाने भए त मासुको चौटो निस्किने रहेछ नि। बेकार अस्पताल लिएर गएर डाक्टरले पैसा तिर्यो, अस्पताल मात्रै धनी भयो।
अब मासु नै अड्केको भन्ने मलाई कहाँ थाहा थियो त? एक चोक्टो मुखमा मासु पर्ने बित्तिकै घाँटी समातेर बाहिर निस्क्यौ। न त त्यही एक चोक्टा मासुमा पो तिम्रो परान अड्केको छ कि भन्ने लागिरहेको थियो मलाई।
लोग्नेको मोह सकिया हो, कहिले मोरस जस्तो लाग्छ कि क्या हो तँलाई?
भगवान्ले पनि सबै कुरा कहाँ बुझ्छन् र मेरो। त्यस्तो कसैले भन्छ आफ्नो बुढालाई? त्यही पनि यति धेरै माया गर्ने मान्छेलाई।
ल ल, राम्रोसँग चिन्छु म तँलाई। हेर, त्यत्रो मासु थियो, मासु पनि खान पाइएन। कुन चाहिँले खायो त्यो मासु भुँडी फुट्ने गरी।
गाउँभरि सबै मान्छेहरूले बर्डफ्लू लागेको कुखुरा खाएर तिमीलाई यस्तो भएको भनिरहेको थिए, मैले त माया मारिसकेको थिएँ।
खान नपाउनेले त्यसो भन्ने हो। साँच्ची ती गोरेहरू के गर्दै होलान्? लो, ढोकामा त तालचा पो लाग्छ। होइन, गोरेहरू कहाँ गए? यो सब के हो?
यो चाहिँ मङ्काल माईको मन्दिर। यहाँ चाहिँ चित्त शुद्ध गरेर भगवानसित माग्यो भने जे माग्यो त्यो पुरा हुन्छ।
Very nice.
Wow, I like temple. Thank God.
के को गर? पहिला नेपाली पढ। तिमीले इङ्ग्लिस बोलेर हामीले बुझ्दै बुझेन।
हे असटी बा, तिमीले नबुझेर के भयो त? मैले बुझाएको छु नि त सबै।
ल त्यसो भए भन्न त त्यहाँ के हो?
खुब विदेशी भूत चढेको छ तिमीहरूलाई। मैले के के गर्छु हेर्दै जाऊ न।
यो त खोइ टोलाएर पो बस्न थाल्यो, यसलाई हाम्रो गाउँ मन परेन क्या हो? हेलो, छौ गाउँ बाला ढोके मगो। के अरे यसले मेरो भाषा बुझेन, तिमी बुझाइदेऊ त ल।
हे असटी, इङ्ग्लिसमा बोले भए पो बुझ्छु त। हेलो असटी, सुनि, do you like this village and this temple?
Of course, of course.
Yeah, we like your village and also this temple. So beautiful.
Yes, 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 yes.
Yeah.
के भनेको मन पर्यो रे?
पर्यो रे असटी, पर्यो।
ए अरू पनि घुम्न जाने हो? जाउँ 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 जाउँ
ल जाऊ
Okay,
जाउँ।
go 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 go.
okay.
ल आउनुहोस् है। यो मङ्काल मन्दिरमा चाहिँ यहाँ हेर्नु न, अनुपम कलात्मक छ हेर्नु। यो चाहिँ सबै यो इँटाले बनाएको यो भक्तपुरको इँटा हो है, एकदम चिल्लो। यहाँ हेर्नुहोस् ल, ढोका हेर्नुहोस् कस्तो राम्रो छ ल, हेर्नु कलात्मक, हेर्नुहोस् न कलात्मक। यो त धेरै वर्ष अगाडिदेखिको कलात्मकता हो यो।
Excuse me.
Yes please.
I have to go toilet. Where is the toilet?
You go toilet?
Yeah.
Wait wait. त्यो बा मान्छे गोरे भए पनि नेपालीसँग टाइम त ठ्याक्कै मिल्दो रहेछ नि असटी। यसलाई पनि टोइलेट लागेर मलाई नि टोइलेट लाग्यो, हामी जान्छौँ है।
ल जाऊ जाऊ।
Our temple toilet is there, सार्वजनिक, you know, we are going to both, okay?
We both?
Yeah, we both. Come न कम असटी, के को हुआ ये चलो। Come Asati, come. This is our बच्चीको toilet. Come with me.
No, no. You go first. I'll go to you here.
कस्तो wait first, go first, together going.
No, no, you go first, man.
Asati, see, two people are going. हामी नेपालीमा त यस्तै हो, जतिजना कमिङ सरङ भित्र going. Come here, come here, come here. कस्तो आउन।
यिनीहरू एकैचोटि टोयलेट गयो भने के चाहिँ देख्नु पर्ने होला?
कस्तो टोलाएको होला, टोइलेट गएको हो, भागेको होइन। यहाँ हेर्न आऊ, यहाँ कस्तो राम्रो कलात्मक छ यहाँ।
What happened, Asati?
Nothing, nothing. But a single toilet जाने टोयलेट साह्रै गनाउने।
सटी, we have to यस्तै toilet. Sometime we don't want toilet. झाडीमै फेरि। This is the very घच्चीको toilet. You don't with me toilet?
No.
You go त्यो झाडी toilet, okay? That is very super, not smelly. You go there.
Okay.
Go, you can go. Okay. खाना काम हामीलाई यस्तोमा कस्तो सर सुहाउँछ, यसलाई नुहाउनु।
ह्यातेरी कस्तो अल्छी रहेछ तिमी त, कहाँ हेरेर बसिरहेको, यत्रो घुमाइसक्यो। ए तिमी पनि टोयलेट जाने हो?
नो thanks, toilet नजाने, घुम्न जाने।
ए घुम्नु जाने? ल ल घुम्न।
होइन के हुलिया बनाउनु भएको दिदी? राम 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 राम।
यो चाहिँ देशी भन्दा पनि विदेशी स्टाइल हो के। अब गाउँमा विदेशीहरू आएको छन्, हामी त्यत्रो त्यत्रो पैसा लगानी गरेर विदेश जान सक्दैनौँ। हेर, विदेशीहरूले यसो हामीलाई मन पराइहाल्यो भने त हामी पनि विदेशी हुन्छौँ नि त।
छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने जस्तै। होइन, यो हुलिया देखेर चाहिँ कुन चाहिँ विदेशीले विदेश लाँदो रहेछ त?
हेर स्वयम्वर, विदेशीहरूको लागि त यस्तो ड्रेस त कमन हो। हाम्रो पातले गाउँको मान्छेहरू आफ्नै बुढीसँग अँगालो हाल्न पनि लाज मान्छन्, विदेशीहरू त अर्काको बुढीलाई अँगालो हाल्ने किस गर्ने गर्दा रहेछन्।
हेर्नु दिदी, अर्काको नकल गरेर आफू नाङ्गिनु चाहिँ गलत हो। मलाई त्यस्तो काम गर्नु छैन। आफू सक्षम भयो भने विदेश त जसरी पनि जान पाइहालिन्छ नि।
गइस विदेश, सक्षम हुँदैमा विदेश जान पाइन्छ? भिसा लाग्नु परेन? हामी नेपालीहरूलाई कब्जियत भएर भन्ने बित्तिकै दिशा त लाग्दैन, कहाँबाट भिसा लाग्नु? अनि स्वयम्वर, मलाई यो ड्रेसमा कस्तो देखाएको छ?
मकै बारीमा मकै कुरो राखेको बुकेचा जस्तै देखिया छ। कति न विदेशी ड्रेस रे।
हेर्न त्यहाँ, आफूले लाउन पाइनँ अनि मलाई रिस गर्छ। हुन त तैँले यस्तो ड्रेस लाएर पनि काम छैन, अब गाउँमा विदेशी जम्मा एउटा केटो त आएको छ।
के अरे त्यस्तो मान्छे पनि केटा भनेपछि तपाईँलाई त फुलमान साहुहरू त युवा नै लाग्दो रहेछ होइन त?
नगर, विदेशीहरूको आयु 100 वर्ष हुन्छ अरे, अब त्यो बढीमा त्यही 50-55 वर्ष भयो होला। झन् बुढापाकाले त एकदम धेरै माया गर्छन् रे, केयर गर्छन् रे, कुराहरू पनि सबै बुझ्छन् रे। बरु त्यो विदेशीले मलाई पो मन पराउने हो कि नपराउने हो?
होइन दिदी, खाना खानु पर्दैन भने कहाँ जान लाग्नु भएको?
आज म घरको भात खान्न के स्वयम्वर, बाहिरै ब्रेकफास्ट गर्छु अनि लन्च पनि बाहिरै। Bye darling.
ए भगवान, उमेरमा बिहे भएन भने मान्छेको मानसिक सन्तुलनै गुम्दो रहेछ भनेको हो कि क्या हो? नसक्ने भयो दिदीसँग। राम राम।
बुढो, ए बुढो, कहाँ गएको के? पाकिसक्यो, आउनु न भित्र। अरे कहाँ चाहिँ हराएको होला यो मान्छे? बुढो, ए बुढो, यसले गर्नु पर्ने
हे त्यतिकै आइरहेको छु त। होइन आज यति चाँडै के बनायो यो मान्छेले? लु हात धुँ भने त पानी नै छ। खाजा खानु चाहिँ बोलाउँछ, घरमा पानी छ कि छैन भन्ने पनि थाहा छैन तिमीलाई? खोइ पानी, खोइ चम्चा ल्याऊ।
चम्चा होइन, अब यी यसले खाने।
लु भगवान्ले बनाएको दुईटा हात हुँदा हुँदै अब यसले खानु भनेको
खाऊ न मैले भनेपछि।
होइन है बागमती, होइन कस्तो कठिन काम आएको। बरु पहाड चढ्नु सजिलो होला, मलाई त यो घोचाले खानु साह्रै गाह्रो भयो।
त्यसै विदेश जान्छु जान्छु भनेर हुन्छ? विदेश जानलाई त विदेशी भाषा, विदेशी स्टाइल, विदेशी रहनसहन सबै जान्नु पर्यो नि।
यो छेस्काले खाएर मात्रै विदेश जानु पाउने हो नि, बरु नजाउँला।
5वटा अम्लाले समाएको खाना त कहिलेकाहीँ पोख्छ, यो दुईटा घोचाले चाहिँ कसरी खानु?
मलाई अरू कुरो थाहा छैन है। विदेशी हाम्रो घरमा आउँदाखेरि विदेशी स्टाइलले खाना खुवाउने हो, विदेशी रहनसहन बोल्ने हो, कसरी हुन्छ विदेशीलाई इम्प्रेस गर्ने हो।
हाम्रो नेपाल पनि विदेशभन्दा कम छैन के, किन जानु पर्यो अर्काको देशमा? यसरी देखा सिकी गरेर चाहिँ राम्रो होइन है बागमती।
अस्तिसम्म चाहिँ विदेश जाने भनेर आफै बुरुक बुरुक हो नि, अहिले नजानेपछि चाहिँ देखाएको छ कि। मलाई अरू कुरो थाहा छैन है। मैले पँधेराबाट पानी ल्याउन्जेलसम्म यो स्टिकले खान सिकिसके हुनुपर्छ भन्दै छु।
अरे अब यो स्टिकले मैले कसरी खानु सिक्ने त खोइ?
विदेशीहरू यसरी धोका दिएर हिँड्ने मान्छे त होइनन्, कहाँ गयो होला नि तिनीहरू?
तिम्रो व्यवहार चित्त नबुझेर गयो होला नि।
होइन, मैले के गरेको छु र ती विदेशीहरूलाई नराम्रो?
आफ्नो घरमा जे छ त्यही खुवाउने हो नि, अर्काको घरको भाले चोरेर लिएर खुवायो। अब यस्ता चोरको घरमा के बस्नु भनेर गएका होला नि।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। छिमेकी भनेको मर्दा पर्दा काम लाग्ने त हो नि।
तिमीले त्यस्तो सोचेनौ, त्यही छिमेकीको चोरेर खायौ।
त्यसलाई चोरेर खाएको भनिँदैन बासी भात, समस्याको समाधान गरे भनिन्छ। अब विदेशीलाई खुवाउनलाई मासु भएन, यसो हेरेको खम्बे आँगना भाले नाचिरहेको रहेछ, त्यसैलाई बोकेर ल्याइदिएँ, के गरेँ मैले?
तिम्रो यस्तै चोर बुद्धिले पो रहेछ त तिमीसँग कोही पनि मान्छेहरू नटिकेको।
यसलाई चोर बुद्धि भनिँदैन बासी भात, मल्टी ट्यालेन्ट भनिन्छ। हुन त अङ्ग्रेजी नजान्ने मान्छेलाई के थाहा छ र, त्यसै हावामा बोलिरहन्छ बासी भात।
तिमीलाई थाहा भए भइगयो नि त।
झगडा विष्णु काका, तपाईँ त ठिक भइसक्नु भएछ त।
मेरो बुढालाई रोग लागेको कुखुरा खाएर सबैजनाले मर्छ भनेको थिए, तर होइन रहेछ। घाँटीमा मासुको चुक्टो अड्केको रहेछ, निको भइहाल्यो नि।
यस्ता चोरहरूले त मासु होइन हड्डी अड्किनु पर्ने घाँटीमा।
हेर बागमती, अहिले तिमी बुहारी हो भन्ने कुरा बिर्सिनु नपरोस् मैले।
जो चोर उसैको ठुलो चोर।
अच्छा,
हाम्रो भालेको पैसा खुर्को दिनु।
के को पैसा? तिमीहरूले खानु हुँदैन भनेर बाहिर छोड्या भाले खाएको त हो नि। तिमीहरूलाई काम नलाग्ने चिज हामीले खानु नहुने?
हामीले त रोग लाग्या हो कि भनेर पो छोडेको, अब रोग लागेर रहन्छ, त्यसैले हाम्रो भालेको पैसा दिनु।
ल ल, तिम्रो पैसा फिर्ता गरौँला, पहिला हाम्रो पैसाको ढुकुटी त भेट्नु पर्यो नि।
अनि के तपाईँहरूको पैसाको ढुकुटी हामीले चोरेको हो र? पैसाको ढुकुटी रे।
हाम्रो घरमा आएको गोराहरू अहिले हाम्रो घरमा छैनन्, हाम्रो घरमा आइसकेपछि तिम्रो पैसा फिर्ता गरौँला।
अनि तपाईँहरूको घरमा आएको गोराहरू त फुलमान काका बुनेले सँगै लिएर हिँडेर देखाएको थिएँ मैले त।
ए किन मेरो हात चिलायो भने त त्यो बासी भाते फुलमानको गर्दन चिला रहेछ नि। ला आइज ला।
हेर नि त्यहाँ चोरको खन्तीहरूको नाटक।
ए के हेरेर बसेको त्यो? के हेरे?
बा यो चाहिँ नि हेर्दा हेर्दै मलाई त उखुमै राम्रो लाग्यो त।
के
यो यसको बुढी हो कि छोरी हो कि यो एक्लै छ कि डबल छ कि भन्ने कुरो पत्ता लगाएर झाक्टु झाक्टु बिहे गरेर मलाई पठाइदियो न बा। हेर त कस्तो राम्रो लाग्यो मलाई यो।
नगर जा। छोरीलाई त्यो विदेशीले मन पराए जस्तो छ, केटोलाई चाहिँ राख्नु न।
यो बा केलाई तोलाको?
के यता हेरेको यतै हराएछ क्या म त।
Mister Pullman, I'm hungry.
Oh, same problem. I feel also very hungry.
बा यी दुईटालाई भोक लागेर के खाजा ल्याएको होइन, दिउ न।
के भने ए हो त है।
देऊ देऊ देऊ, भोक लागेर।
ल यहाँ हेर, यहाँ तकाउ। ल तिमी पनि खाऊ, दुब्लाइसक्यो।
Oh,
ल
oh, it's junk food. I can't eat.
तिन डर खुवाइदिनु ला भनेर आशा यहाँ बस। This is झोल।
No, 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 no.
No? Okay okay.
Oh, what is this?
That is momo असटी, खाएपछि हुन्छ पेट टम्म, खा।
Oh, I can't eat momos. It's make maida.
I don't like this unhealthy food because I won't maintain my body, don't you know?
यो
के भनेको तिनीहरूले?
यो बा, यी गोरेहरूलाई यो मोमो मैदाको भयो रे, जङ्क फुड भयो रे, यो नखाने रे। अब के खुवाउने होला?
के खान्छौ तिमीहरू? त्यसो भए सराटे खाओ।
छाडा नबोल्ने, you know, यो मैदाले बनेको चिज नखाने, यसले पेट बढ्ने।
मलाई पनि पेट ठुलो भएको मान्छे मन नपर्ने, like you, Fulman.
ए सबैजना किन हाँसेको?
तिम्रो भुँडी ठुलो भएर असटी घटाउनु पर्यो रे।
अब के गर्ने त यो भुँडी ठुलो भएर? बच्चादेखि पुटुस्को भएर आएको, कसरी घटाउने?
लिसन, जङ्क फुड नखाने, हेल्दी फुड खाने अनि डेली एक्सर्साइज गर्ने।
Yeah, I like slim body, okay?
के भने यसले?
दुब्लो पातलो मान्छे मनपर्छ रे के यसलाई?
ल यत्रो भुँडी छ त मेरो, यो भुँडी चाहिँ अब म कहाँ लगेर फाल्ने त यो?
ए प्रभु, भर्खर यिनीहरूले भने होइन, नियमित एक्सर्साइज गर्ने, जङ्क फुड नखाने, धेरै खानेकुरा नखाने। अब तिमी पायो भनेदेखि हाँसले हिलो निला जस्तो जे पनि खान्छ खानाकाल।
ए हो र, त्यसो खानु हुँदैन, मोमो पनि हुँदैन, कहिले उठा यहाँ हाल ल्याऊ,
हुँदैन रे, हुँदैन। के गर्ला?
यहाँ हाल, यहाँ हाल, यहाँ हाल। यस्तो जङ्क फुड सङ्कफुड खाँदैन अब।
होइन के हो यो? कसले के फ्याल्यो?
पख बुढा, कसैले बम पनि फ्यालेको हुन सक्छ।
नचाहिने कुरा नगर, सङ्कटकालको बेला हो र बम फाल्नलाई। कसैले खाजाको पोको फ्याले जस्तो छ, हेर्दै खाजा जस्तो छ यो त। हेर त, भगवान खुसी भएर माथिबाट खाजाकै पोको फ्याले रहेछ यी।
अस्ति भर्खर मासु अड्केर घर आइपुगेको छौ, अब यो मोमो अड्केर फेरि माथि नै पुग्लाउने।
हेत्तेरी तात्तातै छ, हेर्ने यहाँ ल कति मिठो होला जस्तो छ। खासै मिठो छैन, म त मिठो होला भन्ठाने, मिठो छैन। तँलाई नि खानु मन थियो होला नि, नखा है, मिठो छैन।
मान्छेहरूले जे पाए त्यही बाटोमा फ्यालेको टिपेर खाएको छ, पोइजन हो कि के हो? छ्या। बुढा उता हेर त, को हो त्यो?
ल झडेबिन काका, मलाई चिन्नु भएन? म देउती।
लो देउती नानी, हन यस्तो हुलिया बनाएर कता हिँडेको?
काकी, गाउँमा विदेशीहरू आएको छन्, अब देश अनुसारको भेष, विदेशीहरूलाई इम्प्रेस पार्नु परेन। बरु यो हिल्ला र अहिले हिँड्न पो गाह्रो हुँदो रहेछ के।
अब यति देख्न बाँकी थियो, यो पनि देखियो।
बरु मलाई कस्तो देखाएको छ काकी?
असाध्यै राम्रो देखिया छ।
साँच्चै हो काका? यत्तिको भएपछि मलाई त्यो गोराले मन पराउँछ होला है।
होइन देउती नानी, तिमीलाई चाहिँ कुन गोराले मन पराउनु पर्ने?
तपाईँहरूकै घरमा आएको गोराले नि, तिनीहरूले हाम्रो गाउँको दुई तिनजनालाई आफूसँगै लाने रे। अब यत्तिको राम्रो त हुनु परिहाल्यो नि।
अनि त्यो विदेशीहरू गाउँमै छन् कि आफ्नो देश गइसके?
कहाँ गइसक्नु, फुलमान साउकोमा बसेको थिएँ रे।
ए फुलमान भनेपछि मलाई थाहा भयो। ए आइज, आ आ आ आइज न।
होइन के भएका यिनीहरूका बुढाबुढी, कुरै कुरै नसुनी जान्छन् त। आ जेसुकै गरून्।
होइन, मलाई कस्तो अप्ठ्यारो काम लगायो भने नि यो बागमतीले। बरु दुई हलको मेलो खनेर आइजे भने भए खनेर आइसक्थ्यो होला। यो विदेशीको नक्कल गर्न चाहिँ सकेन।
बुढो, स्टिकले खान सिक्यो त?
कहाँबाट सिक्नु? अब हामी हातले खाने बानी परे मान्छेलाई चम्चाले खान त अप्ठ्यारो हुन्छ। यो दुईटा सिङ्काले त कसरी खानु?
कसरी खाने के गरी खाने भनेर सोध्ने होइन के, प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गरेर चाहिँ जानिन्छ।
मैले त जानिनँ बागमती, तिमीले एकचोटि मलाई प्र्याक्टिस गरेर देखाइदेऊ न नातना। ल प्र्याक्टिस गरिदेऊ त। अनि तिमीले चाहिँ सक्यौ त? देख्यौ बागमती, कति गाह्रो हुँदो रहेछ खानलाई। पहिला सिप सिक्नु हो के, खाना त जसरी खाए पनि भइगयो नि। त्यही माथि नै हामीलाई नपुग्दो के छ र विदेश जानुपर्ने?
मेरो माइती मावली इष्टमित्र सबै विदेशमा छन्। अब गाउँमै आएको विदेशीले लान्छु भनेर अवसर दिएपछि जानु परेन भनेको।
होइन, तिमीले चाहिँ कहिले लान्छु भनेर?
हामीसँग मिल्दो, हामीले खोजेको जस्तो मान्छे भयो भने लान्छु भनेका छन्। अब उनीहरूको रहनसहन हामीले देखासेखी गऱ्यौँ भने न मन पराएर लगी पो हाल्छन् कि।
ल ल भो, यो ताइना तुई हातमा लाग्यो दुई काम चाहिँ म गर्दिनँ, तिमी नै खाऊ, तिमी नै सिकेर बस।
सुँगुरलाई स्वर्ग के पस्थ्यो र? होइन साँच्ची यो अप्ठ्यारो त अप्ठ्यारै हुँदो रहेछ, कसरी खाँदो रहेछ नि यो? आउँदैन त एउटा पनि।
होइन काका, कस्तो लिसो टाँसिए चाहिँ टाँसिएको भने अब यिनीहरूसँग कसरी छुटकारा पाउने?
सुन, जुन दिनदेखि उनीहरूले हामीलाई नमिठो खाना खुवाउँछ त्यो दिनबाट हामी साइड लाग्नुपर्छ।
हामीलाई केही गरी तिनीहरूले चिने भने त तेलमै तार्छन् होला काका, साह्रै अप्ठ्यारो पार्छन् जस्तो छ। होइन तपाईँ चाहिँ किन नडराउनु भएको भने?
ए, पातले गाउँको मान्छेको दिमाग कसरी भुट्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। अब हामीले धुम मचाउनुपर्छ।
मचाउनु भयो धुम। उहाँ फुलमान काकाले मलाई उहाँ साँच्चीकै केटी सम्झेर मन पराइसके। यस्तै तालो भने कुन दिन दुई जोकी बनाउनु बेर लाउँदैनन्।
अब हुन त गोरुले दुध दिने देशमा छौँ, अब केटो मान्छेलाई दुई जिउ बनायो भने अर्को आश्चर्य थपिन्छ।
काका यो मजाक गर्ने समय होइन भने जे गर्नु चाहिँ छिटो गर्नु पर्यो। उहाँ फोन स्विच अफ गरेको एक हप्ता भइसक्यो, कसैले थाहा पायो भने त फस्छौँ कि हामी।
अब हामी फस्ने होइन, भकारीभित्र पस्ने हो। म जे जे भन्छु त्यो त्यो गर्दै जा। I am Jack.
अनुशासित भनेको अनुशासितै हो है। अब हामी नेपाली भइदिए भए चट्ट झिक्थ्यो, सलाई कोट्यो, सुइँ सुइँ तानेर फुक्थ्यो। अब यिनीहरू विदेशी हो हेर त, त्यति जब चुरोट खान कता गयो कता गयो, लुकेर खान गइरहेको छ।
हो न्याबा हो। अब यिनीहरूको र हाम्रो टाल चलाउनै फरक रहेछ। हामी जे चिज लुकाएर गर्छौँ यिनीहरू देखाएर गर्छ, यिनीहरू जे देखाएर गर्छ त्यो हामी लुकाएर गर्छ। कस्तो फरक हो?
हामीले लुकाएर गर्ने चिज तिनीहरूले देखाएर के गर्नु रहेछ?
आच्छा, तिमीलाई त्यति पनि थाहा छैन? बाटो बाटोमै केस गर्छ, यहाँ टोन्न मान्छे होस् कि नहोस् हक गर्दै हिँड्छ, त्यो अचम्म होइन त?
के तिमीलाई थाहा नै रहन्छ, त्यसलाई के अचम्म मान्नु पर्यो आजकलको जमानामा। त्यही हाम्रो मन्दिरमा गएर हेर नि तिमी, धनी बाउका छोरछोरीहरू जम्मै पछाडि गएर के के चर्चिकला देखाउँछ, तिमीले देखेकै रहन्छ।
हो र असटी?
होइन, कति बेर लागेको यिनीहरूले आउँदैन त।
आइसक्यो। मेरो घरको गोराहरू ल्याएर एकछिन घर बस्न सकिन छैन। कहाँ गयो मेरा गोराहरू?
को बोल्यो भने त स्याल पो बासिया रहेछ त।
औ फुलमान, कसलाई स्याल भनेको?
कुखुरा चोरलाई भने नि स्याल, अब जसले कुखुरा चोर्यो त्यसलाई स्याल भने होइन त पनि।
अरूलाई काम नलाग्ने चिज लगेर खाँदाखेरि पनि चोर भन्छस्, फेरि तेरो लगेर खा हो र? ओइ मेरो पाहुना कहाँ हालिस् भन्?
खाल्टोमा
खाल्डोमा।
खाल्टो मारे मतलब तिमीहरूले मार्यौ?
मतलब तिमीहरूले मार्यौ? यो मासा
ए चुप लाग, के भन्न खोजा तैँले? असटी हेपेको हेर, हाम्रो खलकले त एउटा लामखुट्टे मार्न पर्यो भने पनि त्यसको सात पुस्ता के हो, नाति कसको हो, हजुरबा कसको हो भनेर केलाई केलाई मार्ने गरेको छ। त्यस्तो नचाहिने कुरा गरियो। मार्न त तिनीहरूलाई मार्नै पर्ने, खाल्डामा हाल्नै पर्ने हो, तर अहिलेसम्म चाहिँ हालेको छैन।
बढ्ता कुरा नगर है त।
के
अस्पतालले डिस्चार्ज नदिँदा नदिँदै पनि पाहुनालाई असहज भयो भनेर डिस्चार्ज लिएर आएको म।
ए नेपालमा यति चाँडै बर्ड फ्लूको उपचार भइसक्यो अब?
अच्छा,
के को बर्ड फ्लू? मेरो बुढालाई कुनै पनि रोग लागेको छैन, मासुको चोट पो घाँटीमा अड्केको रहेछ।
धेरै कुरा घुमाएर नगर, मेरो पाहुनाहरू कहाँ छ भन्।
सुन मुखो अजोटी, हामीलाई के थाहा, अघिसम्म त यहीँ थियो, एउटा चुरोट खाएर आउँछु है भनेर उता गएको मान्छे अहिलेसम्म आएन। एकछिन पर्खिन, आउने होला।
ए चक्रे बिस्ने, घरमा पाहुना ल्याएपछि चोरेर खुवाउनु त भएन नि, खुवाउनु सक्दैन भनेदेखि मौका पठाइदिएन। त्यो पाहुनाहरूलाई त म जति दिन पनि राखिदिन्छु।
राख्न त राख, तर छोरी मान्छे होइन, छोरा मान्छे तैँले राख्ने।
मेरो बुढाको भर छैन, केटी मान्छेलाई घर लानु हुँदैन, बरु यिनीहरूसँग यसलाई चाहिँ यहीँ छोडिदिनु पर्यो।
आ काकी के सोच्या? पुरै गम्भीर भएर सोच्यो त।
केही पनि होइन, अब विदेशी पाहुना छुट्टा छुट्टै के राख्नु भनेर सोचिरह।
अब राख्ने भए राखोस् नि त, हामी केटी चाहिँ लिएर जाउँ।
हुन्न हुन्न, विदेशी केटी चाहिँ नलगाउँ, फुलमान साउलाई नै दिउँ।
You are right, Vishnu.
I am very good, very good. जाउँ अब हाम्रो घर जाउँ।
No, no, no. हामी तपाईँहरूको घरमा नजाने, हामी फुलमानको घरमा जाने।
अच्छा,
Am I right?
किन किन नि?
Yeah, yes. औ, हामीलाई फुलमानले गाउँ घुमायो, एकदम मजा भयो त्यसैले।
कहाँ त्यसो भनेर हुन्छ? अब मसँग चिनजान भएर मेरो गाउँमा आउनु भयो तपाईँहरू, त्यसो भएपछि त मेरै घरमा जानु पर्यो नि।
अब उनीहरूलाई जाने मन छैन भने के को जबरजस्ती गरे हो?
असटीहरू दुईजना कति कुकुर बिरालो जस्तो झगडा गरिराख्या हो। अब पाहुना दुईजना छन्, हामी पनि दुई घर छौँ, एउटा एउटा पाहुना बाँधेर लगाउनु हुँदैन।
छोरीलाई त्यो विदेशीले मन पराए जस्तो छ, केटोलाई चाहिँ राख्नु न।
ओ बा के पर बस्या ट्वा जस्तो।
यसो गरौँ न त, यसो गरौँ, विवाद नगरौँ है। यो विदेशीहरूमा केटी मेरोमा जान्छ, केटा तिमीहरूलाई जा ल।
कहाँ हुन्छ त्यसो? महिलालाई मिलाएर राख्न त मलाई आउँछ, घरमा श्रीमती नभएलाई महिलाको समस्या के थाहा?
बुढो तिमी नकराउ त, फुलमान साहुले भनेको एकदम ठिक हो। केटो हामीसँग जान्छ, केटी चाहिँ फुलमान साहुकैमा बस्छन्।
ल एकदम राम्रो कुरा गर्यो तिमीले, तर हामीले मात्रै भनेर भएन नि त, पाहुनाहरूले आफै निर्णय गर्नु पर्यो।
र अब पाहुनाहरूको भनाइ के छ?
भन्नुहोस् त के हो?
मेरो विचारमा म मिस्टर विष्णुसँग जाने।
Okay, no problem. But I'll go with Fulman. म फुलमानसँग जाने।
ल ल ल जाऊ।
जाने हो त, आऊ आऊ आऊ,
ल जाउँ।
ए भगवानका लीला, जहिले नि मेरो लभमा चाहिँ मेरै बा भिलेन हुन्छ। खाना काल यत्रो बुढी भइसक्यो, कोही केटाले मन पराउँदैन, यसले मन पराइसकेको थियो। बा
खाऊ खाऊ खाऊ, नमिठो भए पनि मिठो मानेर खाऊ है। तिमीले त खाएको पनि राम्रो, लाएको पनि राम्रो, गाएको पनि राम्रो।
सटी बा, यिनीहरूले कहिले गएको छ र तिमीले गएको राम्रो लाग्यो यहाँ?
अब यिनीहरूले के बोल्छ बोल्छ बुझ्दै बुझ्दैन, जे बोले पनि गीत गाए जस्तो लाग्छ क्या मलाई त।
Oh, so funny, my boy.
असटी बा, यो छोरीको बिहे गर्ने पर्ने बेलामा हेर न त्यहाँ केटी देखेर मस्केको, अनि जुत्ता फुकाएर हालौँ के त म।
त्यसरी नरिसा न बुने, विदेशीको चित्त दुख्छ क्या।
वाह भाइ वाह, आफ्नै छोरी रिसौला भन्ने चाहिँ कहिल्यै चिन्ता लागेन, यो को को विदेशी रिसौला भन्ने चाहिँ त्यत्रो चिन्ता चासो।
कुरो त्यस्तो होइन क्या बुने, यो पाहुना भनेको त देउता हो। देउतालाई के गर्नुपर्छ थाहा छ? पूजा गर्नुपर्छ।
त्यस्तो देउता मान्नु पर्ने रहेछ त, मन्दिरमा लगेर स्थापित गर नि त, कहाँ घरमा ल्याएर राख्या? तिम्रो त कुरा सुन्दा पनि यहाँनिरको जुङ्गा छ नि चुइक चुइक हुन्छ मेरो।
अब कहाँ मन्दिरमा लगेर राख्ने भने, अब विदेशीलाई त मिठो मिठो खुवाउने, आफ्नो कोठामा लगेर सुताउने।
त्यही त, अब यो विदेशीलाई अन्त कहीँ ठाउँ नभएर आफ्नै कोठामा लगेर सुताउने होला होइन?
अब त्यो त सुत्ने मान्छेलाई सोध्नुपर्छ, मलाई सोधेर कहाँ हुन्छ त्यस्तो।
ए भगवानको लीला, यो विदेशीलाई खुरुक्क त्यो बासी भाटिका लगेर छोडेर आऊ त बा, होइन भने 24 घन्टा तिम्रो गोठालो बस्न पर्ने भयो म।
कसको गोठालो बस्नु पर्ने भयो भने कि बुने?
यो मासा असटी होइन के हुलिया हो यो?
यस्तो ड्रेसलाई हुलिया भनिँदैन, बरु गुडियाको जस्तो फेसन भनिन्छ। बुने मलाई कस्तो देखा छ?
बाला बाला चस्क्या बाला।
हो असटी हो, तँलाई ठ्याक्कै रुखमा चढ्ने माका जस्तो देखिया छ। अनि यो हुलिया चाहिँ कसको लागि हो?
ओह उहाँहरूको लागि।
ए केटी केटीको लभ पर्छ र भने, ऊ केटी होइन क्या हो?
हो उहाँ केटी हो भन्ने मलाई थाहा छ, तर उहाँसँग एकजना केटा मान्छे पनि आउनु भएको छ नि त।
हो असटी आउनु भएको थियो, तर आइकन लैसक्नु भयो। ठिङ्के
ला लोइसक्यो रे, कसले?
जसले ल्याएको त्यसले, झगडा मिस्नेले।
ए हो र, झन् आफू चाहिँ उसैलाई देखाउनु भनेर यस्तो राम्री भएर यो ड्रेस लगाएर आएको। अब मुख्य मान्छे नै नभएपछि के बस्नु?
बरु यो विदेशीलाई पनि यही पटर पटरको घरमा पठाइदियो भने मेरो बा पनि सुरक्षित, यो केटी पनि सुरक्षित। असटी
के भयो फेरि?
के हुनु नि असटी, खासमा छ नि यो तेरो यो पहिरन छ नि खासै यति राम्रो सुहाएको जस्तो मलाई लागेन। यसो गर्नु, तँलाई विदेशी पहिरन लाउन लास्टै रहर लाग्दो रहेछ है। अब कस्तो खालको पहिरन चाहिँ यिनीहरूलाई मनपर्छ भन्ने कुरोको जानकारी यिनीहरूलाई भन्दा अरूलाई हुँदैन। त्यही भएर यो मान्छेलाई तँ टेरै गरेर लिएर जा।
के भने तिमीले आफ्नो घरमा आएको भगवान्लाई अन्त पठाउन लागेको तिमीले?
यो साइलेन्ट है बा, किप साइलेन्ट। आज चाहिँ भगवान भनेर आफ्नो घर राख्ने, भोलि सर्लक्क शक्तिमान जन्मियो भनेदेखि कसले जिम्मा लिन्छ यहाँ? त्यही भएर यो केटी मान्छे यहाँ सुरक्षित छैन। ठिङ्किट
ठिक भनिस् मुने, यो केटा मान्छेहरूको त विश्वासै लाग्दैन मलाई नि।
ए तेरि कस्तो अनविश्वास गरे होला, म केही पनि गर्दिनँ क्या, यसलाई मेरो कोठा सोचाउनु पनि परेन, तर मेरो घरबाट जाऊ भनेर चाहिँ नभन न।
धेरै क्यार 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 गरेर नकर है बा, मलाई रिस उठ्यो भने चाहिँ राम्रो हुँदैन नि। यहाँ चुप लाएर बस। Hello lady, in this time right now you go duty house, you go.
Okay okay, I'm ready.
Yes yes, I'm happy. Duty लैजा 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 है, तेरै घरमा राख, उसको रहन सहन सिक। अब मलाई कहिले काहीँ यसो भेटघाट गर्न मन लाग्यो भने एकल फोन पठा न, म आउँछु। ल लैजा लैजा लैजा, बाई बाई।
ल ल ल ल ल ल ल बाई।
ल ल, राम्रोसित त्यहाँ
ल ल
हेर अस तिमी झन् विदेशीलाई घरमा राखेर तिनीहरूको रहन सहन भाषा सिकाउला अनि डलर कमाउला भनेको के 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 कुरा गरेर पठाएरै छोरा होइन तिमीले।
चुप लाग असटी। मेरो उमेर भइकन ढल्किसक्यो, अहिलेसम्म बिहे गर्ने सुरसार छैन, खालि आफ्नै मात्र चिन्ता गरेर बस्छ खाना काल। हनुमानलाई त पुच्छरमा आगो लाउँदाखेरि लङ्कै जलाएको थियो, यो बाटुलीले चाहिँ के जलाउँछ?
ल हेर, साउना मकै ल्याएर राखेको डोको अहिलेसम्म यी बार्दलीमै रहेछ। मैले लगाएर राखे त राखिहाल्यो, होइन भने यति डोकोसम्म गोठा लगाएर राखिदिने यो बाटुली। रिस मात्र उठ्छ भने मलाई त।
ओ दिन उमेर गएको बिहा नभएको मान्छे कुरो सम्झिस् क्या हो, आउनु नपाइ छोपिस् त।
अनि त चाहिँ के ओथाएर बसेको जस्तो के यहाँ बसेको त?
होइन, अतिथि देवो भव भन्छन्, यसले त स्वागत सत्कारै गालीबाट गर्छ।
तँलाई स्वागत सत्कार, बरु भन् के माग्न आइस?
तेरो हात दिन्छेस्?
हात मात्रै किन, मान्छे नै लैजा न, आँट छ।
आँट त छ, तर दुइटी दुइटी बिहा गर्ने आँट चाहिँ छैन। खै त्यो बन्चरो दिएन।
लु भो, अस्ति बन्चरो लगेर काठ चिरेको हो कि ढुङ्गा चिरेको हो, मुड्की जस्तो बनाएर ल्याएछ, छैन बन्चरो सन्चरो।
नाथे खेर जाने फलमको छ्या माग्दा पनि दिन्न।
अँ, आज खिएर जाने त हो नि भनेर फलाम माग्लास्, भोलि कुहिएर जाने त हो नि भनेर अन्डा माग्लास्, पर्सि ढल्केर जाने त हो नि भनेर जोबान माग्लास्। दिनु
नदिनु, घरमै राख्नु, बुढी कन्या भएर बस्नु।
बस्छु त, तेरो के टाउको दुख? कति न उसैले लाउन खान दिन परेको पाल्न परेको जस्तो। सामान माग्न आउँदा नदिँदा रिसाएर जान्छ। गयो, मलाई के मतलब? यो बाटुली चाहिँ कहाँ गएको होला भने? बरु भैँसी ल्याएर पालेको भए दही दुध घिउ खाएर पनि पाडापाडी बेच्न पाइन्थ्यो। यो बाटुलीलाई ल्याएर पालेर दुःख मात्र भयो मलाई। हुन त अर्काको आमालाई जति माया गरेर पाले पनि आफ्नो हुँदैन भन्थ्यो, हो रहेछ कि हुन चाहिँ।
ल हेर, डोको त हिँड्ने बाटोमा राखेको छ, बाटोमा डोको राखेको होला त।
होइन, यो बाटुलीलाई के भएछ? डोकोलाई त फुटबल हाने जस्तो हानेर गयो नि त।
होइन, कतिखेर उठ्नुभयो? बाहिर भित्र बढाएर चिटिक्क बनाएर राख्नु भएको छ त।
म त उठ्छु भनेर उठ्न पनि सकिनँ।
कहाँ मैले हुनु नि, म उठ्दाखेरि त नाङ्गे काकाले भित्र बाहिर सफा गरेर पानी धरी लिएर आइसक्नु भएछ।
बुहारी, तिमी तातो दुध खाऊ। भतिज, त चिया खा,
अनि तपाईँलाई
म पछि खाउँला नि। बुहारी, आज तरकारी के बनाऊ? मासु बनाऊ?
पर्दैन काका, म बनाउँछु, तपाईँ हुन्दिनुहोस्।
तेरि म बनाइहाल्छु नि, मेरो के काम छ र? बरु तिमीलाई आरामको जरुरी छ, तिमी आराम गर है।
हेर त बागमती, झगडे बिस्ने यो पातले गाउँमा नभएको काका पनि सुध्रेछ, केही भन्नु पर्दैन, आफूले जानेर बुझेर गर्छ।
बदमास पनि कति गर्नु त, गर्नु बाँकी केही छैन। बुढेसकालमा बुद्धि पनि आयो होला कि बुढो।
बागमती, तिमीलाई माइतमा चनमतीले के भन्यो?
अह, केही भनेको छैन त, किन बुढो?
त्यत्तिकै अब बल्ल बल्ल भिनाजुकोमा आएको, बसाइ के कस्तो भयो त्यही भएर कुरा गर्यो कि भनेर। काका के हो यो? आन्द्रा भुँडी सबै निस्किया छ त।
भाले काटेको नि बुहारीले खुवाउनुलाई।
भाले काट्या? कुन भाले?
त्यो हाम्रो छ नि, हाम्रो साकिनी भाले काटेको।
बाबा, त्यो सागिनी भाले त बिउला राखेको।
ला, बिउला राखेको भाले। भतिज, अब यो भुत्ला रोपेर उम्रे होला त।
ओए के झोक्राएर बसिरहेको? त्यो दाउरा भोलि चिरे पनि हुन्छ, नहुन्छ।
जान्न, नुहाएर जिउ मात्रै सफा हुने हो, गरिबी सफा हुने होइन। यहाँ बसेर भएन त म विदेशै जान्छु।
फेरि विदेशको भूत। अनि विदेशमा चाहिँ के छ?
दुःख पनि छ, पैसा पनि छ।
त्यो त सिप हुनेलाई छ, त सिप नहुनेलाई के छ?
सिप्न हुनेलाई गाली होला नि त साउको।
अनि अर्का देशमा गाली खान जान्छस्?
जन्मिँदै थाप्ला ऋणको भारी बोकेर आसी जानु परेन। तेरो पो उमेर छ त। 40 कटेपछि मलाई खाडीले पत्याउँदैन, योग्यता र क्षमता हेरेर युरोपले पत्याउँदैन। पत्याउने भनेको आफ्नै देशले हो। आफ्नो देशले रोजगारी देला भन्न म पत्याउँदैन।
अनि अरूले रोजगारी देला भनेर बस्ने पनि त होइन नि, आफै के गर्न सकिँदैन?
आफैले चाहिँ के गर्नु? यो देशमा गर्दा हुने भनेको एउटा राजनीति व्यापार, अर्को मान्छे विदेश पठाउने व्यापार हो। राजनीति गरौँ म झुट बोल्न जान्दिनँ, मान्छे विदेश पठाउँ पहुँच छैन, अनि के गर्नु?
तँ एक्लै छैनस् नि, म पनि तेरो साथमा छु, दुईजना मिलेर केही गरौँला नि।
दुईजना मिल्दा पनि हुनेवाला केही छैन। दुईजना मिल्दा हुने भनेको बच्चा मात्रै हो। मलाई त्यो बच्चा पनि पाउन मन छैन। छोरी पाउँ यो देशमा छोरी नै सुरक्षित छैनन्। छोरो पाउँ भने जन्मिँदै छैठौँमा आएर भाग्य विधाताले ठुलो भएर त विदेश जानु है भनेर लेखिदिन्छ। अनि बुढेसकालमा बुढा र बुढी डाँडाको बर र पिपल जस्तो टुङ्रुङ्ग भएर बस्न किन पाउनु छोराछोरी?
नपाए नपा नि त, एक्लै बस। बच्चा सच्चा नपाउने मान्छेले के खाना बिहे गर्छु भन्नु, के खाना लभ गर्नु।
एउटा साबुनको डल्लो छ भने त्यहाँ नुहाउनु जान्छु म।
कहाँ हुनु नि हजुरटी, यता त्यो कुवापट्टि जाने ठाउँमा बारी छ नि, हो त्यतै छु। किन? ल ल हजुरटी छिटो हो।
के भने छिन्ते काकाले त तँलाई जुरुक्क बोकेर 22 थन्कै घुमा भनेर गाउँभरि हल्ला त।
हल्ला मात्रै हो त असटी, सोह्रै आना सही हो ल। तँलाई विश्वास लाग्दैन भनेदेखि नाङ्गेलाई गएर सोद्धा हुन्छ, प्रत्यक्ष देख्ने डाटै त्यही हो। मलाई घुमाएको चाहिँ हो है, तर रिल बनाउन thank it.
Relay बनाउने भएदेखि हामी थिएन त गुन्द्रुक साँधेर।
त्यही त,
होइन, पातले गाउँमा केटाहरू छैनन्, तँलाई केटाहरूको खडेरी लाग्यो र त्यो त बुढाहरूसँग रिल बनाउनलाई भने।
चुप लाग असट्टी, रिल रिल भन्दा भन्दा यो बुनमुचाले डिलै दिन आँट्छ यहाँ।
लौ न, त्यस्तो बुढो खिन्तेलाई।
हेर्दा मात्रै बुढो असट्टी, हेर त कस्तो गोरो चट्ट परेको खाइलाग्दो मेहनती इमान्दार बलियो। त्यस्तै पऱ्यो भनेदेखि बिहे नै हानिदिन्छु म।
जे पा त्यही नबोल, कोही नपाएरै खिन्ते। इ मलाई हेर त।
तँलाई हेर्न त हुन्थ्यो नि, ट्याक्क हेर्दाखेरि ठ्याक्क आँखा अरिन जस्तो तेरो रूप हुनु पर्यो नि।
बुनुमै छ।
मेरो बाबा खानु गयो।
भात खाएँ मैले हिजो 1000 रुपियाँ कमाछ, ल्याऊ। मलाई बाटुलीले बोलाएको छ, म गएँ है।
कहाँ ल ल ल
ल अर्जेन्टी छ भनेको छ है। ल बाई।
ल ल ल।
किन खिन्ते काकासँग मरि हत्या गर्छ भनेको त हात्ती हातमा आउँदो रहेछ र पो।
अब तिमीहरूको पछि मरट्टे गरेर हिँड्यो भने यस्तो हात्ती खर्च हुन्छ है। मेरो खिन्टेको पछि लाग्यो भने यस्तो हात्ती म भता आउँछ अनि परेन।
ए बुने, यसरी पैसाको पछि नलाग, फेरि पछि दुःख पाउलिस् नि।
के पाउँदैन असट्टी, यो रूपको पछि लाग्यो भने चाहिँ दुःख पाउँछ, पैसाको पछि लाग्यो भने सुख पाउँछ। ठिक।
हेलो ओ केटा हो, नुहाउन आयो।
अब दसैँ आएको छैन, गाउँमा लाउरे आएको छैनन्, त्यो पानीले जिउ नुहाउनु त के आउनु हो? होस् सर्दैन आऊ।
ए मैले यहाँ नयाँ साबुन लिएर आएको छु।
साबुन लिएर आओस्। ए ल गुन्द्रुके, नुन साबुन लिएर आएर अरे। अब घरमा गएर लुयो पोको पकाएर नुहाउनु जाउँ।
हो जाउँ त जाउँ ल, आफू 5 मिनट भएन नुहाएको ल।
केटाहरूको खाना कालो होला, साबुन ल्याएको छ भने नुहाउनु डर।
काकी, यो सबै सामान बाहिर निकालेर के गर्ला?
बाटो लान्ला देखिन एकछिन चाहिँ आफ्नै घरमा नि यो सबै सामान जम्मै त्यहाँ कोचकाच पारेर डोका हाल्न त।
कहाँ?
सबै सामान हाल्ने बाटोले।
होइन, बेला बेला त्यसै छटाउँछौ त। के भयो तिमीलाई एक्कासी भने?
देख्यो डाँडाले छोपाउन्जेलसम्म यहाँ केही पनि देखाएको थिएन, ऊ ढोकाले छोपेपछि नि छरङ्ग देख्यो।
होइन, छर्लङ्ग चाहिँ के देख्यौ?
तेरो रूप देखेँ। मेरो अगाडि चाहिँ मलाई ठिक्कै पारेर मेरी काकी आमा, मेरी काकी आमा, मेरो उज्यानीका आमा भनेर भन्छेस् होइन, गाउँमा कोहीसँग बोल्न दिने छ? त्यो नाङ्गे छ तैँले मलाई कति शङ्का गर्छेस्? मेरो पछाडि चाहिँ मेरो फरे पछाडि हिँड्छेस् त।
मेरो अरू केही काम छैन, तिम्रो फरे पछार्दै हिँड्नुपर्छ? सुझो न बुझो यसै कराउँदै रहेछिन्।
के को सुझो न बुझ? तेरो आराममा भत्तो लाएर खा हो, रात दिन तेरो लुगा धोएको छु, रात दिन तेरो बारीको काम गरेको छु, त्यसै खाएको हो। मैले मेरो घरमा केही सम्पत्ति नभएर तँ काममा भत्तो माग्न आएको हो। मलाई भत्तो भन्दा तेरो मुख सुख च्यात्न पर्ने।
मैले तिमीलाई गरिनौ भनेको छु? तिमीले सकेको तिमीले गरेको छौ, मैले सकेको मैले गरेको छ।
अनि मैले तेरो पाखुरा खाएको छु त? मेरो खेतमा उब्जेको अन्न लाएर तेरो भकारी टन्न बनाएर राखिदिएको छु। त्यो अन्न खाएर तेरो भुँडी चाहिँ भर्नी टन्न अटाउने, अनि कुरा चाहिँ तेरो पेटा नअटाउने।
होइन, के कुरा अटेन? दुनियाँले थाहा पाउने गरी यो जात्रा नदेखाऊ है काकी।
जात्रा नि मैले देखा होइन, तैँले देखा हो के? त्यो बुनुमैचा छ तैँले के भनेको थिइस्?
देउती मलाई चाहिँ नि त्यो बाटोले असट्टीसँग रिस उठ्दैन नि। जहाँ पनि दुःख गर्ने ठाउँमा तँ गएको देख्छु, काम जति सबै तैँले गरे देख्छु, त्यो त सुटी सुटी खाएको मात्रै देख्छु या।
उठ्दैन मलाई आमा जस्तो मान्छेसँग के रिस उठ्नु?
यो मासा असट्टी अनि नाङ्गेलाई लुसु लुसु घिउ चोरेर दिन्छ, घरमा भएको अन्न तँ नभएको मौका चानस पारेर बेच्छ, यत्रो हुन नि रिस उठ्दैन तँलाई?
रिस त उठ्छ नि, रिस उठेर के गर्नु? अब ऊ बेलामा आफै गएर काकी एक्लै भयो मैसँग हिँड बस्नु भनेर लिएर आइहालेँ। मेरो घरमा आएपछि त ढलेको भाँडो समेत उठाउँदिनन्। उल्टै म नभएको बेलामा लुकी लुकी मिठो मिठो चिज पकाउने, चोर्ने, खाने, काहीँ नभए कि भत्तुई भन्न नि मन नलाग्ने। अहिले त घरै छोडेर गयो नि आनन्द हुन्थ्यो जस्तो भएको छ। तर के गर्नु, कुकुरले हड्डी छोड्ला त्यो बाटुले मेरो घर छोड्दिन।
होइन तिमी चाहिँ के टल्ल पारेर हेरेर बसे, भारी तयार भए बोकेर हिँड न।
काकी तपाईँ चुप्पो लाएर खुरुक्क बस्नु है, मैले भन्दैछु नि काका, तपाईँ जानु त यहाँबाट गइहाल्नु।
किन जानु हो? खिन्ती काहीँ पनि जानु परेन, तिमी यहीँ बस। म केही नभएको सुकुम्बासी हो र तर मलाई के ठानिस् हँ? मेरो घर छैन, मेरै घरमा जान लाग्यो। अर्काको छोरीलाई यो गर्दनै काटेर भुइँमा ओछ्याए पनि कहिले पनि आफ्नो हुँदो रहेछ। बोका खिन्ती बोक, बोका न अलि छिटो गर, मलाई एकछिन नै बस्नु मन छैन। ल ल ल हिँड, पर्दैन, हिँड न हिँड, तिमी हिँड्दै गर।
काकी
काकी
छट, मलाई काकी साकी नभन्। आजदेखि नि तेरो मेरो केही सम्बन्ध नै छैन।